रवि लामिछाने प्रकरण जसले नङ्ग्यायो राज्य संयन्त्रको कुरूप अनुहार। रवि लामिछानेको मुद्दालाई यो स्थानसम्म ल्याउन र रवि लामिछानेको मुद्दा लम्ब्याउन कुन कुन खेलाडीले कस्ता खेल खेले, आउनुहोस् यसबारेमा विस्तृत चर्चा गरौँ। भिडियो एकदमै जानकारीमूलक रहेकाले रवि लामिछाने समर्थक तथा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरूले अन्त्यसम्म हेर्दै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखिदिनुहोला। दर्शकवृन्द, जब रवि लामिछाने नेपालको राजनीतिमा प्रवेश गरे तब राजनीतिवृत्त एमाले काङ्ग्रेसको वरिपरि घुमिरहेको नेपालको राजनीति वैकल्पिक धारतर्फ ढल्कियो। फलस्वरूप रवि लामिछाने एकाएक चर्चामा आए। उनले गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिना नपुग्दै 21 सिट जित्दै संसदको चौथो दल बनेर प्रतिनिधि सभामा प्रवेश गर्यो। त्यही प्रतिनिधि सभाबाट राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा प्रवेश गर्यो। रवि लामिछाने गृहमन्त्री बने। अनि सुरु भयो रवि लामिछानेमाथिको आक्रमण र वैकल्पिक शक्तिमाथिको प्रहार। रवि लामिछानेमाथि र राष्ट्रिय स्वतन्त्र पार्टी तथा वैकल्पिक शक्तिमाथि आक्रमण गर्नका लागि विभिन्न व्यक्ति तथा संस्थाहरूले अहम भूमिका निभाए। यसमा सञ्चार क्षेत्र पनि अछुतो रहेन, साथै राज्यका संरचना पनि अछुतो छैनन्। अब आउनुहोस् हेरौँ रवि लामिछानेको मुद्दा यो स्थानसम्म ल्याउनका लागि कुन कुन व्यक्ति तथा संस्थाहरूले कस्तो भूमिका खेले। Number 1, Nepali media. दर्शकवृन्द, रवि लामिछाने पनि पत्रकारिता क्षेत्रबाटै राजनीतिमा प्रवेश गरेका हुन्। तर जब उनी राजनीति सुरु गरे, राजनीतिमा उनले एक प्रकारको छाप छोड्न सफल भए। त्यसपछि उनीमाथि सर्वप्रथम त पत्रकारिता क्षेत्रबाटै आक्रमण हुन थाल्यो। पार्टी गठनकै क्रममा उनको पार्टीमाथि अनेकौं प्रश्न उठाइयो। सिद्धान्तविहीन र विचारविहीन पार्टीको प्रचार गर्दै विभिन्न अनलाइनहरूले लामो लामो लेख लेखे। राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता छैन भन्ने हेतुले प्रचार प्रसार गरे।
पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैंकमा 5 करोड 25 लाख जम्मा गरेको किर्ते भाउचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रणालीका अध्यक्ष तथा सिमरीकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ। अनुसन्धान पनि अगाडि नबढाइकन चुपचाप दबाइएको छ। ए आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ। कानुन एउटालाई पनि अलग गर्न पाइँदैन। न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। पिरहरू केही छैन, देशमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्। गृह मन्त्रालयमा रवि गयो कन्फ्लिक्ट इन्ट्रेस्ट जाने भयो जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो, कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा अर्को कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जान पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा भयो एक ठाउँमा बसी यो लेखिदिने, यो लेखिदियो लेखिदियो लेखिदियो।
जब उनीहरूको अपेक्षाभन्दा ठिक विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी संसदको चौथो दल बनेर सरकारमा प्रवेश गर्यो, तबदेखि कान्तिपुर लगायत केही मिडियाले रवि लामिछाने विरुद्ध श्रृङ्खलाबद्ध रिपोर्टिङ सुरु गरे, जसका कारण नागरिकता काण्ड, सहकारी ठगी काण्ड, राहदानी काण्ड लगायत अनेकौं काण्ड निस्किए। नागरिकता काण्डमा त रवि लामिछानेलाई सर्वोच्च अदालतले अनागरिक घोषणा गर्दै नागरिकता पुनः कायम गर्न बाध्य पार्यो। फलस्वरूप चितवनमा दोस्रो पटक निर्वाचन भयो। सो निर्वाचनमा रविले पहिलो पटकभन्दा झन धेरै मत ल्याए। सर्वोच्चको आदेशले नागरिकता प्रकरणमा रवि लामिछानेकै कमजोरीको रूपमा स्वीकार गरे पनि अन्य मुद्दामा भने रवि लामिछाने विरुद्ध मिडियाको श्रृङ्खलाबद्ध आक्रमण देखिन्छ। विशेष गरी सहकारी ठगी मुद्दामा रवि लामिछाने विरुद्ध कान्तिपुर मिडियाले गरेको श्रृङ्खलाबद्ध रिपोर्टिङ रविलाई यो स्थानसम्म ल्याउने मुख्य कारक तत्त्व हो भन्ने कुरामा दुई मत नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू बताउँछन्। नम्बर 2, गगन थापा।
कान्तिपुर मिडियाले सार्वजनिक गरेको सहकारी ठगीको रिपोर्टिङलाई नै आधार मान्दै सोही रिपोर्टलाई प्रमाण मान्दै गगन थापाले रवि लामिछाने विरुद्ध सदनमा लगातार आवाज उठाए। रविलाई सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा ल्याउने पहिलो राजनीतिक पात्र नै गगन थापा हुन्। विशेष गरी सदनमा रवि लामिछाने विरुद्ध आवाज उठाउनका लागि गगन थापाले नेतृत्व गरे। गगन थापाको नेतृत्वमा काङ्ग्रेसका सांसदहरूले श्रृङ्खलाबद्ध आक्रमण गरे। फलस्वरूप 2 महिनासम्म प्रतिनिधि सभा अवरुद्ध गर्दै संसदीय छानबिन समिति गठन गरियो। सो छानबिन समितिले रविलाई सहकारी ठग करार गर्दै अनुसन्धान गर्नुपर्ने आशयसहितको प्रतिवेदन तयार पार्यो। नम्बर 3, संसदीय छानबिन समितिका सभापति सूर्य थापा। दर्शकवृन्द, नेपालमा यसभन्दा अगाडि पनि संसदीय छानबिन समिति बनेका थिए। ती छानबिन समितिले कस्ता रिपोर्ट दिन्थे, ती छानबिन समितिले दिएको रिपोर्ट कार्यान्वयन हुन्थे कि हुन्थेनन् भन्ने कुरामा हामी सबै सर्वविदितै छौँ। यसभन्दा अगाडि छानबिन समितिले दिएका प्राय प्रतिवेदनहरू कार्यान्वयनमा आएका छैनन्। तर रवि लामिछाने विरुद्धको सहकारी ठगी प्रकरणको प्रतिवेदन भने फास्ट ट्र्याकमा कार्यान्वयन गरियो। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने यदि संसदीय छानबिन समिति गठन हुँदाको तत्कालीन गठबन्धन अर्थात् एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धन यथावत हुन्थ्यो भने रवि लामिछानेको सहकारी ठगी मुद्दाको प्रतिवेदन अर्कै आउँथ्यो। जब सत्ता परिवर्तन भयो, गठबन्धन परिवर्तन भयो, एमाले काङ्ग्रेसको गठबन्धन सरकारले रविलाई दोषी करार गर्दै प्रतिवेदन तयार गर्यो। संसदीय छानबिन समितिले सहकारी ठगीमा रविको प्रत्यक्ष संलग्नता नभए पनि गोर्खा मिडियाको सेयर होल्डर र प्रबन्ध निर्देशक भएको नाताले कारबाही गर्नुपर्छ भनेर प्रतिवेदन लेख्यो। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि उक्त छानबिन समितिले आफ्नो उद्देश्य अनुसार कलम घुमायो, जबकि सहकारी ठगी गरेको प्रमाणित हुनका लागि सहकारीको सदस्य, ऋणी वा सहकारी सञ्चालक हुनुपर्छ। यो मध्ये रवि लामिछाने केही पनि थिएनन्। त्यति मात्र होइन, रवि लामिछानेलाई दोषी करार गर्नकै लागि सो समिति गठन गरिएको थियो भन्ने कुरा प्रतिवेदन सार्वजनिक भएपछि संसदीय छानबिन समितिका सभापति सूर्य थापाले दिएको अन्तर्वार्ता तथा अभिव्यक्तिहरूबाट प्रष्ट हुन्छ। नम्बर 4, प्रहरीको शङ्कास्पद भूमिका। दर्शकवृन्द, जब माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री थिए सो समयमा तत्कालीन आइजिपी बसन्तबहादुर कुँवरले रवि लामिछानेको सहकारी ठगीमा कुनै पनि संलग्नता नभएको भन्दै संसदीय समितिमा बयान नै दिएका थिए। तर जब सत्ता परिवर्तन भयो तिनै आइजिपी बसन्त कुँवरले रवि लामिछानेलाई पक्राउ गर्न आदेश दिए। यसमा प्रहरीको भूमिका शङ्कास्पद देखियो। यसबाट के प्रमाणित हुन्छ भने प्रहरी सत्ताको आदेश अनुसार चल्यो, अझ भन्नुपर्दा एमाले काङ्ग्रेसको दबावमा पर्यो। फलस्वरूप रविलाई पक्राउ गर्दै 84 दिनसम्म हिरासतमा राखियो। उनीमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ गरेको भए तापनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर प्रकृतिको मुद्दामा अनुसन्धान गर्यो, जसलाई सरकारी वकिलले समेत साथ दियो। विशेष गरी महाधिवक्ताको कार्यालय र सरकारी वकिलको भूमिका पनि यसमा शङ्कास्पद देखिन्छ। अझ भन्नुपर्दा सत्ताको आदेश अनुसार चयनमुखी अनुसन्धान गरेको देखिन्छ। Number 5, KP Sharma Oli use and थ्रोका बादशाह। दर्शकवृन्द, नेपाली राजनीतिमा केपी शर्मा ओली यस्ता पात्र हुन् जसले विभिन्न राजनीतिक दल वा व्यक्तिलाई युज एन्ड थ्रोको मानसिकता अपनाउँछन्। उनले रवि लामिछानेलाई पनि कुनै समय प्रयोग गरे, आफूलाई आवश्यक नभएपछि भित्तामा पुग्ने गरी फ्यालिदिए। हिजो उनै केपी शर्मा ओलीले आफ्नै सहयोगमा रविलाई गृहमन्त्री बनाए। जब रविको आवश्यकता पूरा भयो त्यति बेला उनले अनेकौं मुद्दा लगाएर पक्राउ गर्नका लागि दबाब दिए। फलस्वरूप रवि लामिछानेलाई यो अवस्थामा लिएर आउनका लागि केपी ओली पनि मुख्य भूमिकामा रहन्छन्। नम्बर 6, नेपाली काङ्ग्रेसको प्रतिशोधात्मक आक्रोश। दर्शकवृन्द, जब रवि लामिछाने दोस्रो पटक गृहमन्त्री भए त्यसबेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी श्रीमती आरजू राणालाई पक्राउ गर्नका लागि सीआईबी परिचालन गरेका थिए। सो प्रकरणपछि आक्रोशित बनेको नेपाली काङ्ग्रेस रातारात ओली निवास पुगेर नयाँ गठबन्धन गर्यो। सोही गठबन्धनले रवि लामिछानेलाई जेलसम्मको यात्रा तय गरायो। फलस्वरूप संसदीय छानबिन समितिको प्रतिवेदनलाई लौरी बनाएर रविको पक्राउ र रवि विरुद्ध आफ्नै कार्यकर्ता प्रयोग गर्दै 5 जिल्लामा मुद्दा दर्ता गरेर जीवनभरिलाई पुग्ने गरी मुद्दा थुपरिदियो। नम्बर 7, अदालत न्यायको तराजु एउटै तर चयनमुखी आदेश। दर्शकवृन्द, भनिन्छ कानुन अन्धो हुन्छ, न्यायको तराजु एउटै हुन्छ। तर रवि लामिछानेको सहकारी ठगी प्रकरणमा नेपालका विभिन्न अदालतले दिएको आदेश भने आफैमा अनुत्तरित छन्।
एउटै प्रकृतिको मुद्दामा केही व्यक्तिलाई उन्मुक्ति दिएको छ भने केही व्यक्तिलाई जेल चलान गरिएको छ। अझ भन्नुपर्दा प्रत्यक्ष सहकारीमा नजोडिएका व्यक्तिहरूलाई अदालतले धरौटीमा रिहा गरेको छ। कतिपय अदालतले सहकारीका सञ्चालक, सेयर होल्डर र ऋणीलाई समेत धरौटीमा रिहा गरेको छ। तर सहकारीमा प्रत्यक्ष संलग्न नभएका सदस्य तथा सेयर होल्डर पनि नभएका रविलाई सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान गरिन्छ। अदालतको चयनमुखी आदेशले पनि रवि लामिछानेमाथि प्रतिशोध भएको नेपाली जनताहरू बताउँछन्। माथि उल्लेखित विषयवस्तु कसैमाथि आरोप प्रत्यारोप लगाइएको भन्दा पनि जनताले महसुस गरेको विषयवस्तु र राज्य संरचनाले गरेका विभेदकारी तथा चयनमुखी अनुसन्धान र आदेशको बारेमा प्रश्न उठाइएको हो। सम्बन्धित निकायको अपमान गरिएको होइन। माथि उल्लेखित निकायहरू जुन जुन उद्देश्यका साथ खोलिएका हुन् अथवा बनाइएका हुन् ती निकायले त्यही अनुसार कर्तव्य बोध गरून् भन्ने हाम्रो अपेक्षा हो।